ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्री कृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनमा सादर प्रणाम, माताजी पिताजीलाई प्रणाम र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई प्रणाम, स्वागत छ। आज श्रीमद्भागवतको स्वाध्याय सत्रमा जति पनि उपस्थित हुनुभएको छ हजुरलाई पुनश्च स्वागत। यो किन भनेपछि यो जो श्लोक आवृत्तिको क्रम छ अनि यो प्रतिपदा अष्टमीका दिनमा श्लोक आवृत्ति गर्नेवाला अब अहिलेसम्म हामी लगातार 2 वर्षदेखि यो परम्पराको निर्वाह गरिआएका छौँ। अब आउनेवाला यसैमा आज 11 गते शुक्रबार अष्टमी र अब आउनेवाला समय अर्को शुक्रबारतिर पूर्णिमा रहन्छ 18 गतेका दिनमा। त्यो हाम्रो वैशाख शुक्ल पूर्णिमा, यसलाई हामीले बुद्ध जयन्ती, कूर्म जयन्ती पनि भन्छौँ। यसै दिनदेखि हाम्रो स्वाध्याय प्रारम्भ भएको हो भागवतको विशेष रूपमा। 2 वर्ष पुरा हुन्छ। यो 2 वर्ष पुरा भएको दिनमा हजुरहरूका शुभभाव, आफ्ना अनुभव जो जो पहिलेदेखि यसमा संलग्न हुनुहुन्छ उहाँहरूका कुराहरू हामीले सुन्नेछौँ, अरूलाई पनि यसले प्रेरणा मिल्दछ। र दोस्रो कुरा, यो जो अष्टमी र प्रतिपदाको यो हाम्रो निरन्तरको स्वाध्याय जो रोकिन्छ त्यो अब निरन्तर हुन्छ अर्को पूर्णिमा पश्चात। अर्थात् फेरि हामी बीचमा यी श्लोक आवृत्तिवाला यी कुराहरू यो अष्टमी प्रतिपदाको कुरा रहँदैन र दैनिक रूपमा हजुरको भागवत प्रारम्भ हुन्छ। आज विशेष रूपले जो उपस्थित हुनुभएको छ उहाँहरूका लागि विशेष धन्यवाद। हजुरहरू यो श्लोकलाई आवृत्ति गर्ने क्रममा लगभग अष्टमी प्रतिपदाको रूपमा जो हामीले यो व्यवस्था गरेका छौँ यसमा अन्तिम अन्तिम व्यवस्था हजुरले मान्नु पर्दछ। यो जो स्वाध्याय हो, यो जो भगवानका कथा हामीले सुन्छौँ, यो जो सत्सङ्ग हाम्रो भइरहन्छ, यसबाट जानेर नजानेर, सम्झेर नसम्झेर, आफूले थाहा पाएर नथाहा पाएर पनि यहाँ एउटा यस्तो ज्ञान हामीले प्राप्त गरिरहेका हुन्छौँ जो दुर्लभ हुन्छ। हामीले ज्ञान त प्राप्त गरिरहेका हुन्छौँ तर हामीलाई थाहा हुँदैन। ज्ञान आइरहेको हुन्छ, प्राप्त गरिरहेको हुन्छ। यसले के हुन्छ?
यो सत्सङ्गले के हुन्छ, यो स्वाध्यायले के हुन्छ, यी श्लोकहरू आवृत्ति गर्नाले के हुन्छ? यसले हेर्नुहोस्, यो जो संसारका अनेक थपेडाहरू छन्, जसरी नदीमा छाल आइरहेको बेलामा कुनै वस्तु त्यसमा रहेमा कहिले माथि उफ्रिन्छ, कहिले तल जान्छ, कहिले यता बग्छ, कहिले उता बग्छ। देख्नु भएको छ नि, समुद्रको किनारामा, नदीको किनारामा त्यहाँ रहेको वस्तुको नदीका छालका साथमा तरङ्ग मार्दै जो यता र उता दक्रिरहेको हुन्छ, त्यो कुरा त्यस्तै हामीमा पनि त्यसलाई लागू गर्नुहोस्। हामी समुद्रको किनारामा या नदीको किनारामा छालका द्वारा यताउता धकेलिनेवाला वस्तु हौँ के, त्यस्तै यो संसार हो। त स्वाध्यायले, सत्सङ्गले के हुन्छ, यस्ता जो यो संसारका यो तरङ्ग रूपी जति पनि यो आवत जावत चलिरहन्छ, तलमाथि चलिरहन्छ, यसबाट शान्ति प्राप्त हुन्छ, संसारका झन्झटबाट मुक्ति प्राप्त हुन्छ, इन्द्रियहरूप्रति बढी आसक्ति रहँदैन, अनि यो भक्ति योगलाई व्यक्ति प्राप्त हुन्छ, भक्तिका मार्गमा प्रशस्त हुन्छ। यो जति कुरा मैले भनेको छु, यही कुरा आजको श्लोकले पनि भन्छ। यो जति मैले हजुरलाई निवेदन गरेँ, यो के हो? श्लोकको व्याख्या हो, हैन? त आज हामीले हजुरका साथमा दोस्रो स्कन्धको तेस्रो अध्यायको 12वां श्लोकलाई आवृत्ति गर्नेछौँ है। हजुरका यहाँ च्याट बक्समा पनि, स्वाध्याय ग्रुपमा पनि यो दिइएको छ। दोस्रो स्कन्धको तेस्रो अध्यायको 12वां श्लोकलाई हामीले आवृत्त गर्नेछौँ। ठिक छ, यो अब हजुरलाई निवेदन मैले गरेँ। अब हजुरहरू सबैले यसलाई आवृत्ति गर्नुहोला एकछिनपछि है। पहिले यसका बारेमा अलिकति हामी उच्चारण गरेर हजुरलाई मैले सुनाउँछु। ज्ञानम, अब हेर्दै जानु श्लोकलाई। ज्ञानम यदा प्रतिनिवृत्त गुणोर्मि चक्र, ज्ञानम यदा प्रतिनिवृत्त गुणोर्मि चक्र। यो ज्ञानले यो संसारका यो अनेक प्रकारका तरङ्गहरू यसमा समाप्त भएर जान्छ। मात्म प्रसाद, आत्मप्रसाद, मन प्रसन्न हुन्छ। उत यत्र गुणेष्वसङ्गः, अनि यो संसारका सत्व रज तम आदि गुणबाट असङ्ग रहन्छ, त्यसमा हुनेवाला आसक्तिले रहित हुन्छ। मात्म प्रसाद उत यत्र गुणेष्वसङ्गः कैवल्यसम्मतपथस्, हैन, कैवल्यको मार्गमा, कैवल्यको जुन मार्ग बताएको छ त्यो मार्गमा अग्रसर हुन्छ। कैवल्य भन्नाले मोक्ष। कैवल्यसम्मतपथस्त्वथ भक्तियोग, यो मार्गमा हिँड्नेवाला, यो मार्गमा अगाडि बढाउनेवाला जो भक्ति योग छ, यो भक्ति योगलाई प्राप्त गर्दछ। को निर्वृतो हरिकथासु रतिं न कुर्यात्। त यस प्रकारका यी भगवानका भक्तिमय कथाहरू यदि मोक्षको मार्गमा लगेर जानेवाला हुन्, संसारको उधेडबुनलाई शान्त गरिदिनेवाला हुन्, हृदयमा आसक्तिलाई कम गरिदिनेवाला हुन्, त भन्नुहोस् भगवानका यस्ता रसमय कथाहरूमा कसको दिलचस्पी नहोला, कसले इच्छा नगर्ला। अर्थात् यस्ता भगवानका भक्तिमा प्रेरित गर्ने वाला कथाका प्रति को प्रेम नगर्ला, अर्थात् सबैले यस्तो कथालाई, यस्ता कथालाई रुचाउँछन्, हैन? त यो जो स्वाध्याय पनि के हो? भगवानका कथाहरूमा हामीले गरेको प्रेम त हो। भगवानका कथामा नित्यप्रति हाम्रो प्रेम भएका कारणले श्रवण गर्छौँ, मनन गर्छौँ, निदिध्यासन गर्छौँ, आफ्नो जीवन त्यस्तै बनाउने हामीले प्रयास गर्छौँ। ठिक छ, यो छ यस्तो यहाँनिर बताइयो। अब हजुरले पनि मेरा साथमा उच्चारण गर्नुहोला है त। हजुरले उच्चारण गर्नुहोला। यसपछि फेरि हजुरले एक एक गरेर श्लोकलाई आवृत्ति गर्न सक्नुहुन्छ। त मैले एक एक लाइन यहाँ भन्छु, पंक्ति, त्यो हजुरले पनि त्यसपछि दोहोर्याउनुहोला। ठिक छ, पाउनु भयो नि सबैले? दोस्रो स्कन्ध, तेस्रो अध्याय, 12वां श्लोक, ज्ञानं यदा। ल, यो वसन्त तिलका छन्द हो। 14 14 अक्षर हुन्छन् है। ल, यसलाई पढौँ। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मि चक्र भन्नुहोस्।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मि चक्र।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मि चक्र।
ज्ञानं यदा
एक पटक फेरि उच्चारण गरे है। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मि चक्र।
ज्ञानं यदा
प्रतिनिवृत्त गुणोर्मि
चक्र।
अब दोस्रो पंक्ति है, दोस्रो पंक्ति पहिले म उच्चारण गर्छु, फेरि हजुरले उच्चारण गर्नुहोस् है। मात्म प्रसाद, मात्म प्रसाद उत यत्र गुणेषु सङ्गः।
सङ्गः।
मात्म प्रसाद उत यत्र गुणेष्वसङ्गः।
सङ्गः।
ल, आफ्नो बसाइलाई पनि मिलाएर राख्नुहोला। आफ्नो ठिक मुख, आफ्नो शरीरलाई, मुखलाई सेन्टरमा राख्नुहोला है। यो हजुरले उच्चारण गर्ने बेलामा हजुरको चित्र अगाडि रेकर्ड भइरहेको हुन्छ है। ल, ध्यान दिनुहोला। फेरि उच्चारण गरौँ। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मि चक्र भन्नुहोस्।
ज्ञानं यदा
प्रतिनिवृत्त
चक्र।
मात्म प्रसाद उत यत्र गुणेष्वसङ्गः।
आत्मा
अब तेस्रो पंक्ति। कैवल्य सम्मत पथस्त्वथ भक्ति योगः।
पथस्।
यसमा हेर्नु होला है, यसमा यसरी हेर्नु होला। कैवल्य सम्मत पथस् है, कैवल्य सम्मत पथस् त्वथ भक्ति योगः है।
गर्नु पर्यो कस्तो घाम आयो।
ल, म पढ्छु एकछिन। कैवल्य सम्मत पथस् त्वथ भक्ति योगः भन्नुहोस् अब।
कैवल्य सम्मत भक्तियोगः।
भक्तियोगः।
कैवल्य सम्मत पथस्त्वथ भक्ति योगः।
तपथस्त्वथ भक्तियोगः।
भक्तियोगः।
निर्वृतो, अब ध्यान दिनुहोस् है। को निर्वृतो हरिकथासु रतिं न कुर्यात्।
निर्वृतो हरिकथासु
न कुर्यात्।
को निर्वृतो हरिकथासु रतिं न कुर्यात्।
निर्वृतो हरिकथासु रतिं कुर्यात्।
कुर्यात्।
ल, सबको माइक खुल्छ होला है, हेरिहाल्नु होला। अब दुई दुईवटा पंक्तिका साथमा हामीले आधा आधा गरेर हामीले उच्चारण गर्छौँ है। यसलाई हजुरले दुई लाइन पछि, दुई पंक्ति पछि हजुरले उच्चारण गर्नुहोला।
गुरु कति अध्यायको हो?
ज्ञानम दोस्रो स्कन्ध तेस्रो अध्याय 12वां श्लोक है, 2, 3, 12। ल, ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्म प्रसाद उत यत्र गुणेष्वसङ्गः। भन्नुहोस्।
ज्ञानं
ज्ञानं यदा
गुणोर्मिचक्र प्रसाद गुणे
केशवसङ्गः।
ल, मैले उच्चारण गर्दा आफ्नो आवाजलाई बन्द राख्नु होला है, त्यसले विघ्न हुन्छ है, स्पष्ट सुनिँदैन है। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मि चक्रमात्म प्रसाद उत यत्र गुणेष्वसङ्गः। भन्नुहोस्।
ज्ञानं यदा गुणोर्मिचक्र आत्मप्रसाद उदये
यदा उतय गुणेष्वसङ्ग।
अब तल्ला अर्का दुई पंक्ति मैले भन्छु है, तेस्रो र चौथो दुवै उच्चारण गरेपछि हजुरले उच्चारण गर्नुहोला है। कैवल्य सम्मत पथस्त्वथ भक्ति योगः को निर्वृत हरिकथासु रतिं न कुर्यात्। अब भन्नुहोस्।
योगः निर्वृतो हरिकथा कुर्यात्।
रतिं न कुर्यात्।
फेरि एकपटक भन्छु है। कैवल्य सम्मत पथस्त्वथ भक्ति योगः को निर्वृतो हरिकथासु रतिं न कुर्यात्। अब भन्नुहोस्।
निर्वृतो हरिकथा
न कुर्यात्।
ल, फेरि हजुरलाई मैले निवेदन गरेँ। अनि हामीले अनलाइनमा पढ्दा पढ्दै वर्षौँ भयो है। अनि यसमा आफ्नो आवाज कुन बेला निकाल्ने कुन बेला ननिकाल्ने यो हामीले सिकेको हुनुपर्छ है। दोस्रो स्कन्धको तेस्रो अध्यायको 12औं श्लोक है, 2, 3, 12 जो पछि आउनुभयो यसलाई हेर्नुहोला। अब पुरै श्लोक मैले भन्छु, हजुरले त्यसपछि पुरै श्लोक उच्चारण गर्नुहोला है। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मि चक्र महात्मा प्रसाद उत यत्र गुणेष्वसङ्गः कैवल्यसम्मतपथस्त्वथ भक्ति योगः को निर्वृतो हरिकथासु रतिं न कुर्यात्। अब हजुरले उच्चारण गर्नुहोस् त।
ज्ञानं यदा
निवृत्त
भूमिचक्र
गुणेश
कैवल्यसमपथयोगः
निर्वृत्त
न कुर्यात्।
न कुर्यात्।
ल, यो श्लोकको वाचन पुरा भयो। अब हजुरले एक पटक फेरि यसलाई उच्चारण गर्नुहोस् है पुरै श्लोक।
ज्ञानं यदा प्रतिनिवृत्तगुणोर्मिचक्र
आद
कैवल्य
निर्वृत्तो हरिकथासु रतिं न कुर्यात्।
हरि
अच्छा, हजुरको आज मैले यस प्रकारले रेकर्ड गर्दैछु। हजुरले अलग अलग बोलेको पनि आज रेकर्ड हुन्छ है। अलग अलग बोलेको पनि अलग चित्र देखिन्छ, हजुरले पछि हेर्नुहोला। अनि कसैले बोलिरहेकै बिचमा हजुरले बोल्नु भएको छ भनेपछि त्यो पनि देखिन्छ। फेरि कस्तो लाग्छ हजुरले हेर्नुहोला है पछि रेकर्डमा है। सुन्दर लाग्छ कि बिग्रेको हुन्छ कि अरूलाई डिस्टर्ब भएको हुन्छ कि राम्रो लागेको हुन्छ कि, हजुरका अलग अलग उच्चारण गरेका पनि यहाँ आज हामीले अलगैबाट रेकर्ड गरेर मैले समूहमा पछि राखिदिन्छु है यो सबैलाई। अब एक एक गरेर हामी श्लोक उच्चारण गर्नेछौँ। जसको मैले नाम उच्चारण गरेँ उहाँले चाहिँ आफ्नो माइक खोल्नुहोला, अरूले आफ्नो माइक बन्द गरिदिनु होला है। खोल्ने अधिकार सबैसँग छ। अब मैले प्रारम्भ गरेँ। प्रजना भट्टराईजी, भगवती अधिकारीजी, केशवराज मैनालीजी तीनजनालाई क्रमशः श्लोक उच्चारणका लागि मैले अनुरोध गरेँ है त। ल, प्रारम्भ गरौँ।
नमो नमः गुरुदेव, प्रणाम। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र आत्मप्रसाद उत यत्र गुणेष्वसङ्गः कैवल्यसम्मतपथस्त्वथ भक्तियोगः को निर्वृतो हरिकथा सुरतिं न कुर्यात्।
राम्रो छ हजुरको त। भगवती अधिकारीजी, हजुरले अब उच्चारण गर्नुहोला।
प्रणाम गुरुदेव, सम्पूर्णमा नमन। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्म प्रसाद उत यत्र गुणेष्वसङ्गः कैवल्यसम्मत पथस्त्वथ भक्तियोगः निर्वृतो हरिकथा सुरतिं न कुर्यात्।
ल, राम्रो छ। आदरणीय केशवराज मैनालीजी।
प्रणाम गुरुदेव।
प्रणाम।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्म प्रसाद उत यत्र गुणेषु सङ्गः कैवल्य सम्मत पथस्त्वथ भक्तियोगः को निर्वृतो हरिकथा सुरतिन्न कुर्यात्।
ल, राम्रो छ। सरिताजी, हजुरले उच्चारण गर्नुहोला।
ओम प्रणाम गुरुदेव।
सरिताजीले प्रविधिमा पनि धेरै सहयोग गरिराख्नु भएको छ, धन्यवाद है। ल, अगाडि बढ्नुहोस्।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्मप्रसाद उत यत्र गुणेषु सङ्गः कैवल्यसम्मतपथस्त्वथ भक्तियोगः को निर्वृतो हरिकथासु रतिं न कुर्यात्। ओम गुरुदेव।
यो हामीले उच्चारण गर्दाखेरि हजुरको शुद्ध छ, आपत्ति छैन। उच्चारण गर्दाखेरि जहाँनिर आधा छैन, जस्तै मात्म हैन, म पुरा छ, आधा होइन, त्यसरी पुरालाई पुरा उच्चारण गर्ने बानी बसालौँ है त। अब प्रेम सिंह ऐरजीले उच्चारण गर्नुहुन्छ अनि निर्मला भट्टजीले, सुशीला काफ्लेजीले क्रमशः है। प्रेम सिंह ऐरजी, हजुरले प्रारम्भ गर्नुहोला।
गुरु सादर प्रणाम। ओम। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्मप्रसाद उदयत्र गुणेषु सङ्ग कैवल्य सम्मत पथस्त्वथ भक्तियोग पुनिवृतो हरिकथा सुरतिं न कुर्यात्। ओम गुरु।
राम्रो छ। अनि मोबाइललाई ठ्याक्क आफ्नो मुखको सामने राख्दा राम्रो हुन्छ है। ल, हजुरको तलबाट घाँटी देखिन्छ, त्यसरी सुन्दर देखिन्छ।
मोबाइल
ल, निर्मलाजी, हजुरले उच्चारण गर्नुहोस्।
ओम प्रणाम गुरुदेव। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्मा प्रसाद उत यत्र गुणेश सङ्ग कैवल्य सम्मत पथस्तथ भक्तियोग को निर्वृतो हरिकथा सुरतिं रतिं न कुर्यात्।
ल, राम्रो छ। अब सुशीला काफ्लेजी, हजुरले उच्चारण गर्नुहोला।
प्रणाम गुरुदेव, जय श्री राधे। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्मप्रसाद उत गुणेषु सङ्गः कैवल्य सम्मतपथस्तु भक्तियोगः को निरो हरिकथासु रतिं न कुर्यात्।
राम्रो छ। अलिकति हजुरको आवाज काटिएर आयो, बाँकी ठिक छ है। राम्रो छ। अनि कमला अर्ज्यालजी, इन्दिरा आचार्यजी है। कमला अर्ज्यालजीले बडा मेहनतका साथमा पढिराख्नुहुन्छ, स्वाध्याय गरिराख्नुहुन्छ, परिश्रम गरिराख्नुहुन्छ। ल पढ्नुहोस्, माइक खोलेर पढ्नुहोस्, आरामले पढ्नुहोस्, हतार नगरिकन पढ्नुहोस् है। ल।
ज्ञानं यदा प्रतिनिर्वृत्त गुणोमि चक्र मात्म प्रसाद उत यत्र गुणेश संग कैवल्य सम्पत पथस्थ भक्ति योगः को निर्वृत्तो हरि कथा सुरतिन रतिन्न कुर्यात्।
राम्रो मेहनत गर्नु भएको छ। अझ माइक बन्द गरेर खुब पढिराख्नुहोस्। बहुत बहुत धन्यवाद। अब अलिकति साना साना त्रुटि भइहाल्छन्, त्यसमा ज्यादा गम्भीर हुनु पर्दैन है। अरूको सुन्दै रहौँ, हामीले आफ्नो माइक बन्द गरेर पढ्दै रहौँ। ल, इन्दिरा आचार्यजी, हजुरले उच्चारण गर्नुहोला। जय श्री कृष्णजी।
ज्ञानं यदा प्रतिनिवृत्त गुणे मी चक्र आत्मा प्रसाद उत यत्र गुणेष्व संगः कैवल्य सम्मत पथस्त्वथ भक्ति योग को निर्वृत्तो हरिकथा सुरतिं कुर्यात्।
ल ल, राम्रो छ। तारा प्रसाद भण्डारीजी, मन्जु पन्तजी, रोदना पन्तजी, हजुरले तयार रहनुहोला। अनि तारा प्रसादजी, हजुरले उच्चारण गर्नुहोस्। यसपछि मन्जु पन्तजी सिधै उच्चारण गर्नुहोस् है।
हजुर, प्रणाम। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्मपाद उत यत्र गुणेषु सङ्गः कैवल्यसम्मतपथस्त्वथ भक्तियोगः को निवृत्तो हरिकथा सुरतिं न कुर्यात्।
सुन्दर छ। मन्जु पन्तजी उच्चारण गर्नुहोस्।
हजुर गुरु, धन्यवाद छ हजुरलाई। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्मा प्रसाद उत यत्र गुणेषु संगः कैवल्य सम्मत पथसु तोथ भक्ति योगः को निर्वृतो हरिकथासु रतिं न कुर्यात्।
राम्रो छ है। रोदनाजी, हजुरले उच्चारण गर्नुहोस्।
नमो नमः गुरुदेव, सम्पूर्ण मानव। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्मा प्रसाद उत यत्र गुणेष्वसङ्गः कैवल्य सम्मत पथस्तोथ भक्तियोगः को निर्वृतो हरिकथा सुरतिं न कुर्यात्।
कैवल्य सम्मत भयो, सम्मत पुरै बोल्दा, पुरै उच्चारण गर्दा पनि हुन्छ है त।
ल, हेमराजजी हुनुहुन्छ, हेमराजजीलाई मैले श्लोक वाचनका लागि अनुरोध गरेँ। हेमराजजी उच्चारण गर्नुहोस्। यसपछि इन्द्रा लक्ष्मीजी, नेत्रबहादुर चन्दजी, धनसिंह बडालजी है त।
ओम गुरुदेव सादर प्रणाम। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र महात्मं प्रसाद उत यत्र गुणेषु संग कैवल्य सम्मत पथस्तुथ भक्ति योग कुनिर्वितो हरिकथा सुरन्ति न कुर्यात्।
रतिन्न कुर्यात् मात्म प्रसाद, मात्मम छैन है। ल, मात्मम छैन, त्यति ध्यान दिनु होला। ल, इन्द्रा लक्ष्मीजी हजुरले उच्चारण गर्नुहोस्, यसपछि नेत्रबहादुर चन्दजी है।
हजुर गुरवे नमो नमः, सर्वेभ्यो नमो नमः। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र महात्मा प्रसाद उत यत्र गुणेषु सङ्गः कैवल्य सम्मत पथस्त्वथ भक्तियोगः को निर्वितो हरिकथा सुरतिं न कुर्यात्।
ल, राम्रो छ। अब हाम्रो नेत्रबहादुर चन्दजी हजुरले उच्चारण गर्नुहोला।
ओम नमो नमो गुरुदेव हजुर पलाई निकरी भन्न ल।
ल।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्मा प्रसाद उत यत्र गुणेष्वसङ्गः कैवल्य सम्मत पथस्तथ भक्तियोगः को निर्वितो हरिकथा सुरतिं न कुर्यात्।
ल, सुन्दर वाचन गर्नुभएको छ। ल, हजुरलाई धेरै धेरै धन्यवाद। अब इन्जिनियर धनसिंह बडालजी हजुरले प्रारम्भ गर्नुहोस्।
ओम प्रणाम।
प्रणामजी।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र महात्मा प्रसाद उत यत्र गुणेषु सङ्गः कैवल्य सम्मत पथस्त्वथ भक्तियोगः को निर्वृतो हरिकथासु रतिं न कुर्यात्।
राम्रो छ। ल, यहाँ भगवतीजीले पनि उच्चारण गर्नुभयो है। अनि कल्याणीजी हजुरको पालो, हजुरले उच्चारण गर्नु। यसपछि शारदा पौडेल माता, देवकुमारी शर्माजी, विष्णु कुमारी कार्कीजी, गणेश देव भट्टजी क्रमशः तयार हुनुहोला है। कल्याणीजी हजुरले उच्चारण गर्नुहोस्, यसपछि शारदा पौडेल माताले उच्चारण गर्नुहुन्छ। ल,
प्रणाम गुरुदेव।
प्रणामजी।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र महात्मा प्रसाद उत यत्र गुणेश सङ्गः कैवल्य सम्मत पथस्तथ भक्तियोगः को निर्भीतो हरिकथासु रतिं न कुर्यात्।
सुन्दर छ। ल, राम्रो भयो। अब स्वाध्यायमा त्यो श्लोकवालामा के बिग्रियो हजुरको? अब तर ठिक छ। शारदा पौडेल माता हजुरको पालो आयो।
ओम प्रणाम हजुर, प्रणाम।
प्रणाम।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र महात्मा प्रसाद उत यत्र गुणेश सङ्गः कैवल्य सम्मतपथस्त्वथ भक्तियोगः पुनिर्वृतो हरिकथा सुरतिं न कुर्यात्। ओम हजुर।
ल, धन्यवाद। राम्रो उच्चारण गर्नुभएको छ माताजीले। ल, देव कुमारीजी, हजुरले उच्चारण गर्नुहोला।
ओम गुरु प्रणाम।
प्रणामजी।
ज्ञानं यदा प्रतिनिवृत्त
निर नभन्नु, निर न, निवृत्त मात्रै, निर होइन है।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोमि चक्र मात्मा प्रसाद उत यत्र गुणेश वसङ्गः कैवल्य सम्मत पथस्तोथ भक्ति योगः को निर्वृतो हरिकथा सुरतिं न कुर्यात्।
ल, राम्रो उच्चारण गर्नुभएको छ। विष्णु कुमारी कार्कीजी, हजुरले उच्चारण गर्नुहोला।
जय श्री कृष्ण गुरुदेव। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्म प्रसाद उत यत्र गुणेषु सङ्गः कैवल्य सम्मतपथ स्तोथ भक्तियोगः को निवृतो हरिकथासु रतिं न कुर्यात्।
ल, राम्ररी भन्नुभएको छ। अलिकति हजुरको माइक मिलेको छैन, त्यत्तिकै हो। गणेश देव भट्टजी हुनुहुन्छ? ल, उहाँ सायद चित्रमा देखिनु भएको छैन है। विश्वेश्वरीजी, हजुरले उच्चारण गर्नुहुने हो? यदि गर्नुहुने हो भने, उच्चारण गर्नुहुने हो भने माइक खोल्नुहोस्। खोलेन। गर्नुहुन्छ, उच्चारण गर्नुहुन्छ? माइक खुलेन, आएन। ल, खुल्यो, माइक खुल्यो, उच्चारण गर्नुहुने हो?
हजुर।
ल।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्म प्रसाद उत यत्र गुणेषु संग कैवल्य सम्मत पथस्तत भक्तियोगः को निर्वितो हरिकथासु रत्नि न कुर्यात्।
एक एक गरेर अप्ठ्यारो नमानिकन उच्चारण गर्नुपर्छ। हामीले अप्ठ्यारो मान्यौँ, लाज मान्यौँ भनेपछि श्लोक शुद्धि हुँदैन। निश्चिन्त भएर गल्ती भए गल्ती होला नि त, के भयो होइन, गल्ती होला, अशुद्धि बोलिएला, एक पटक बोलौँला, दुई पटक बोलौँला, सुध्रिँदै जान्छ है। त्यसैले बोल्ने बानी गर्नुहोस्। अनि स्वाध्याय समूहको ग्रुपमा पछि श्लोक शुद्धि गर्छौँ, त्यसमा पनि फुर्सद हुन्छ भने आउने गर्नुहोस्। अनि त्यसको विधिबारे निर्मलाजीलाई सोध्नुहोला है त। ल, अब भगवतीजी भयो, हाम्रो केशवराज मैनालीजीको भयो, नवराज चौलागाईजी, नारायण प्रसादजी, बिमलाजी, शान्तिजी क्रमशः है त। मैले नवराजजीलाई अनुरोध गरेँ है।
प्रणाम गुरुदेव।
प्रणामजी।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्म प्रसाद उत यत्र गुणेषु संगः कैवल्य सम्मपथस्तुथ भक्तियोगः पुनिर्वितो हरिकथासु रतिं न कुर्यात्।
राम्रो उच्चारण गर्नुहुन्छ। अब हामी नारायण प्रसादजीसँग जाउँ, उहाँबाट श्रवण गरौँ। बिमलाजी, शान्तिदी तयार रहनु होला है। त्यसपछि मधुरमजी, निराजी, राम पौडेलजी, बालकृष्ण दादा है। ल उच्चारण गरौँ।
ज्ञानं यदा प्रतिनिवृत्तगुणोर्मिचक्र मात्मप्रसाद उत यत्र गुणेष्वसङ्गः कैवल्यसम्मतपथस्त्वथ भक्तियोगः को निर्वृतो हरिकथासुरतिं न कुर्यात्।
ल जय होस्। ल बिमला चौलागाईजी, हजुरले उच्चारण गर्नुहोस्।
नमन प्रणाम गुरुदेव।
प्रणामजी।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्मा प्रसाद उत यत्र गुणेषु सङ्गः कैवल्य सम्मत पथस्त्वथ भक्ति योगः को निर्वृतो हरिकथासु रतिं न कुर्यात्।
सुन्दर उच्चारण छ, के भन्नु छ र हैन। अनि हजुरले पछि त्यो हामीले श्लोक शुद्धि गर्ने बेलामा 9:45 बजेतिर त्यहाँ पनि आए झन् राम्रो, अरूलाई पनि सिक्ने मौका मिल्छ है। अब आज त हुँदैन, अरू दिन। शान्तिजी हजुरको पालो आयो, यसपछि मधुरमजी तयार रहनुहोला।
हरिशरणं गुरुदेव।
हरिशरणम।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्निर्विचक्र महात्मा प्रसाद उत यत्र गुणेष्वसङ्गः कैवल्य सम्पद पथयस्तथा भक्तियोगः को निर्वृतो हरिकथासु रतिं न कुर्यात्।
आज अलिकति केही त्यहाँ बाधा पुगे जस्तो छ, केही छैन। ल अलिकति त्यो बुझिन्छ कुरा होइन। ल ल केही अप्ठ्यारो छैन, तर पनि शुद्ध बोल्नु भएको छ। अब मधुरमजीलाई मैले अनुरोध गरेँ, मधुरमजी स्वागत छ।
ओम गुरुदेव। ज्ञानै यदा प्रतिनिवृत्त गुणोर्मिचक्र महात्मा प्रसाद उत यत्र गुणेष्वसङ्गः कैवल्यसम्मतपथस्त्वथ भक्तियोगः को निर्वृतो हरिकथा सुरतिं न कुर्यात्।
राम्रो उच्चारण हजुरको। गणेश देव भट्टजी अघि हुनुहुन्थेन, अब आउनु भएको छ। जय हो गणेश देव भट्टजी, हजुरले उच्चारण गर्नुहोला। छ कि छैन ज्ञान, कहाँ पुग्यौँ हामी भनेर। माइक खोल्नुहोस्, सुनिएन नि त, भित्रकै आवाज आयो, माइकको आवाज आएन।
ओम।
ओमजी ओम।
म भर्खरै आएको म।
ल त विचार गरिराख्नु होला, 2, 3, 12 पछि उच्चारण गर्नु होला। ल केही छैन, अनि पछि उच्चारण गर्नु होला। एकैछिनपछि आफ्नो माइक बन्द गर्नुहोस्, पछि उच्चारण गर्नु होला। अनि ल बालकृष्ण दादाको माइक खोलेको छ, बालकृष्ण दादाले उच्चारण गर्नुहोस्, त्यसपछि निराजी।
गुरुदेव प्रणाम हजुर।
प्रणामजी।
ज्ञानं यदा प्रतिनिर्वृत्त गुणोर्मिचक्र।
सुन्नु न, सुन्नु न, सुन्नु, प्रतिनिर्वृत्त नभन, निर छैन, प्रतिनिवृत्त।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्म प्रसाद उत यत्र गुणेषु सङ्गः कैवल्य सम्मत पतस्तुथ भक्तियोगः को निर्वृत्तो हरिकथा सुरतिं न कुर्यात्।
ल प्रणाम छ। ल धेरै धेरै राम्रो। अब निराजी है।
नमो नमः गुरुदेव।
नमो नमः।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्म प्रसाद उत यत्र गुणेष्वसङ्गः कैवल्य सम्मत पथस्त्वथ भक्तियोगः को निर्वृतो हरिकथा सुरतिं न कुर्यात्।
ल सुन्दर उच्चारण हजुरको।
अब उर्मिला कटुवालजी है, हजुरले उच्चारण गर्नु। नर्मदाजी तयार रहनु होला। उर्मिलाजी उच्चारण गर्नुहोस् माइक खोलेर। कहाँ गयो त्यो माइक भन्ने? खुलेन त। त्यो माइक भन्ने खुलेन। ल ल उच्चारण।
ओम गुरु सत नमन प्रणाम। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्रम् आत्मप्रसाद उत यत्र गुणेष्वसङ्गः कैवल्य सम्पतस्त्वथ भक्तियोगः को निर्वृत्तो हरिकथासु रतिं न कुर्यात्।
ल, राम्रो उच्चारण गर्नु भएको छ। नर्मदाजी हजुरले उच्चारण
नमो नमः गुरुदेव, सम्पूर्णमा प्रणाम।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र मात्मप्रसाद उत यत्र गुणेष्वसङ्गः कैवल्यसम्मतपथस्त्वथ भक्तियोगः को निर्वृतो हरिकथासु रतिं न कुर्यात्।
सुन्दर उच्चारण छ हजुरको। ल, अब भवानीजी पनि आज देखिनु भएको छ। भवानीजी उच्चारण गर्नु, कलावतीजी यसपछि है।
ओम गुरुदेव, ओम सम्पूर्णमा ओम पूर्णमन। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र महात्मा प्रसाद उत यत्र गुणेष्वसङ्गः कैवल्य सम्मत पथस्त्वथ भक्तियोगः को निर्वृतो हरिकथा सुरतिं न कुर्यात्।
ल, आज धेरै दिनपछि देखिनु भयो है। ल, भवानीजीलाई धेरै धेरै धन्यवाद। कलावतीजी हजुरले उच्चारण गर्नु।
ओम नमो नमः। प्रणाम गुरुदेव, सम्पूर्णमा नमो नमः। ओम। ज्ञानं यदा प्रतिनिवृत्त गुणोर्मिचक्र महात्मा प्रसाद उत यत्र गुणेषु सङ्गः कैवल्य सम्मत पथस्त्वथ भक्ति योगः को निर्वृतो हरिकथासु रतिं न कुर्यात्।
राम्रो। अब इन्जिनियर गणेश देव भट्टजीलाई मैले अनुरोध गरेँ है त।
ओम नमो नमः।
नमो नमः।
ज्ञानं यदा प्रतिनिर्वीर्ण गुणोर्मिचक्र मात्मप्रसाद उत यत्र गुणेश्व संगः कैवल्य सम्मत पथस्थ भक्ति योगः को निर्वृतो हरिकथासु रतिं न कुर्यात्।
फेरि फेरि अभ्यास गरिराख्नु होला, राम्रै छ हजुरको। अब गङ्गा खनालजी उहाँ बाँकी हुनुभयो। अब त लगभग मैले सबैसँग अनुरोध गरेँ। गङ्गा खनालजी हजुर।
नमस्ते, जय श्री कृष्ण।
जय श्री कृष्णजी।
ज्ञानं यदा प्रतिनिर्वृत्त गुणोर्
निर होइन, निर होइन, निवृत्त मात्रै।
गुरुदेव
हजुर भन्नुहोस्, भन्नु, उच्चारण गर्नुहोस्।
ज्ञानं यदा प्रतिनिर्वृत्त गुणोर्मिचक्र मात्मा प्रसाद उत यत्र गुणेष्व सङ्गः कैवल्य सम्मत पथस्तुथ भक्ति योगः को निर्वृत्तो हरिकथा सुरतिं न कुर्यात्।
को निर्वृतो हरिकथासु रतिं न कुर्यात्। अब यहाँ यो निवृत्त जस्तो दुईटा छन् के, माथि निवृत्त मात्रै हो, तल निर्वृत्त हो, त्यसैले अलिकति फरक परे जस्तो हुन्छ। ल, धेरै धेरै हजुरलाई धेरै धेरै धन्यवाद छ। राम्रो उच्चारण गर्नुभएको छ। सुमन भट्टजीका आँखा मात्रै देखिएका छन्, उच्चारण गर्नुहुने हो सुमनजी, माइक खोल्नुहोस्। ल, उच्चारण गर्नुहोस्।
ज्ञानं यदा प्रतिनिवृत्त गुणोमिचक्रं मात्मं प्रसाद उदयत्र गुणेशवसङ्गः कैवल्य समस्त पथस्य वथ भक्ति योगः को निर्वितो हरिकथासु रति न कुर्यातः। प्रणाम गुरुदेव।
प्रणाम जी। अलिकति अलिकति सुधार गर्नु पर्ला है, ठिक छ। एक दुई ठाउँमा अशुद्धि भएको छ। मात्मम छैन, मात्म प्रसाद, तेस्रो लाइनमा कैवल्य सम्मत पथस को निर्वृतो हरिकथासु रतिन न कुर्यात्। ल, यसरी अभ्यास गर्दै जाँदा राम्रो हुँदै जाला है सबैको। मैले कोसिस गरेँ हजुरहरू सबैलाई यहाँ उच्चारण गर्न लगाउने, जति जति जना हजुरले आफ्नो चित्रलाई खोल्नु भएको थियो उहाँहरूको मैले यहाँ कोसिस गरेँ कि हजुरलाई उच्चारण म गराउँ। लगभग मैले हजुरहरूले चित्र खोलेका जतिले मैले उच्चारण गर्न लगाएँ है त। अझ कसैलाई लाग्छ मेरो बाँकी छ, मैले बोल्न सकिनँ, मैले मेरो पालो आएन, मेरो नाम आएन भनेपछि हजुरले ह्यान्ड रेज गर्न सक्नुहुन्छ। नभए आजका लागि यो बडा महत्त्वपूर्ण पनि किन थियो भनेपछि यस प्रकारको बारम्बार जो अष्टमी र प्रतिपदाका दिनमा जो श्लोक वाचन गर्छौँ, सायद यो कहिले हामी गरौँला, तर यो नियमित रूपमा अब हुँदैन है। यसैले पनि यो महत्त्वपूर्ण थियो। अब दैनिक भागवतको पाठ रहन्छ। जो श्लोक आवृत्ति हो त्यो हामीले समूहमा त्यो जुमको आइडी राखेर त्यसभित्र हामीले श्लोकको आवृत्ति हामी दैनिक गर्छौँ, दैनिक 9:45 बजेदेखि। यो हजुरलाई मैले जानकारी गराएँ। आज चाहिँ त्यहाँ आवृत्ति हुँदैन। अनि आज मैले सबैको बोलेको अलग अलग उहाँको व्यक्तिगत रेकर्डको रूपमा मैले राखेको छु। सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो बालकृष्ण दादा केही भन्न खोज्दै हुनुहुन्छ? ल।
गुरुदेव।
हजुर।
प्रणाम हजुर।
प्रणाम जी।
अहिले हजुरले जुन गीता स्वाध्याय गरेबक्सिया छ नि हजुर।
हजुर।
52, 53, 54, 55।
हजुर।
यो अहिलेसम्म हामीले योग गरेको त हामी यति मूर्ख रहेछौँ हजुर। हामीलाई हामीभन्दा वरिष्ठ शिक्षकहरू, वरिष्ठ योगी प्रशिक्षकहरू, स्वामीभन्दा बाहेक त कोही जान्नेवाला जस्तो लागेन के हजुर। अहिले हजुरले जुन त्यो प्राणायाम विषयमा पढाइबक्सेको छ, स्वाध्याय गराइबक्सेको छ, हामी यति चाहिँ प्रफुल्ल भयौँ, यति हामी अज्ञानी रहेछ हुँदो रहेछ। योगको चाहिँ तरिका के रहेछ, अपान वायु समान वायु भन्ने कुरा के रहेछ भन्ने यस्तो प्रष्ट भयो हजुर। यो सबैले सुन्दै हुन्थ्यो भन्ने मेरो बहुत रिक्वेस्ट हजुर।
ल हजुर, हजुरले त मलाई प्रारम्भदेखि साथ दिइराख्नु भएको छ, श्रवणमा पनि साथ दिइराख्नु भएको छ। अनि प्रत्येक दिन मैले श्रवण गरेँ भनेर हजुरले त्यहाँनिर राख्नु पनि हुन्छ। धेरै धेरै धन्यवाद छ यहाँलाई। त्यो प्राणायामका बारेमा गीतामा जो भनिएको छ कुरा, त्यसैलाई मैले स्पष्ट पार्ने प्रयास गरेको छु धेरै यज्ञहरूका बारेमा। अनि धेरै मेहनत गरेर त्यसको अर्थलाई राम्रो हाम्रो जीवनमा उपयोगी हुने गरी हामीले प्रयास त्यसमा गरेका छौँ गीताको स्वाध्यायमा।
त्यो हजुरलाई धन्यवाद। मैले पनि यही कुरा भन्छु। हामीले स्वाध्यायको ग्रुपमा मेरो युट्युबमा ती भिडियोहरू राखेका छौँ प्राणायामहरूका बारेमा, अन्य अन्य पनि अन्य फेरि अस्ति हामीले एकदमै यज्ञका बारेमा पनि खुब चर्चा हामीले गर्यौँ। यज्ञ के हो त आखिर? निस्वार्थ रूपले आफ्नो जीवनका कर्तव्य कर्महरूलाई गर्दै जानु, यी विविध बारेमा हामीले एक एक शब्दलाई सम्झाउने गरी हामीले प्रयास गरेर त्यहाँ मेहनत गरेका हुन्छौँ। अनि हजुर त्यहाँ भौतिक रूपमा आउन सक्नुहुन्न भनेपछि फेसबुकमा लाइभ गरिदिएको हुन्छु, त्यहीँ आउनुपर्ने जरुरी छैन, घरैमा सुन्न सक्नुहुन्छ। त्यसपछि पनि कोही नछुटोस् भनेर फेरि फेसबुकमा रेकर्ड मैले राखिदिएको हुन्छु, त्यसपछि पनि मैले युट्युबमा राखिदिएको हुन्छु। हेर्नुपर्नेवाला काम त अब हजुरको जान्छ होइन, हेर्नुपर्ने सुन्नुपर्ने पुस्तक राखेर अलग अलग रूपमा हामीले यो स्वाध्याय गराइरहेका छौँ। ल, हाम्रो बालकृष्ण दादालाई धेरै धेरै धन्यवाद। खुब मलाई सहयोग पनि गरिराख्नुहुन्छ अनि सुझाव पनि दिइराख्नुहुन्छ, आफ्नो टिप्पणी पनि गरिराख्नुहुन्छ। यस्तै हजुरहरूले पनि त्यो सुनेपछि आफूलाई कस्तो लाग्यो त्यो लेख्दै जानु होला त्यो भिडियोको तल होइन। ल, सबैलाई धेरै धेरै धन्यवाद। ज्ञानवर्धक कुराहरू भागवतमा के, गीतामा के, यी सबैमा ज्ञानवर्धक कुराहरू छँदैछन्। सबैले साथ दिनुहुनेछ। ल, सबैको जय होस्। एक एक गरेर जो यो अलग अलग श्लोकहरू जो हामी नित्य पढ्ने गर्थ्यौँ अष्टमी प्रतिपदामा, यो अलगैबाट प्रत्येक दिन हामीले अलगबाट यसको स्वाध्याय गर्छौँ। यसको जानकारी मैले दिएँ। आजका स्वाध्यायबाट हामी विराम लिन्छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।